नमस्कार आदरणीय मित्रहरू, दिँदा नखाने, दिँदा नखाने, राति उठेर कोल चाट्ने, राति उठेर कोल चाट्ने, यो बडा अनौठो प्रवृत्ति। यहाँहरूनेरि मैले वास्तवमा हामी कस्तो भइरहेका छौँ भने हाम्रो यस ठाउँको विकासको लागि अनेक सङ्घ संस्थाहरू, अनेक त्यस्ता संरचनात्मक व्यवस्था ज्ञान भएका मान्छेहरूले यस ठाउँको विकासको लागि अनेक प्रयत्न गर्न खोजिरहेको छन्। तर हामी जुन ठाउँमा बसेका छौँ, कहिलेकाहीँ के हुन्छ भने त्यो सबैको ठाउँ सबैलाई त्यसमा गर्न पाउने भएपछि केही नियम कानुनहरूले थिचेको हुन्छ। आदरणीय मित्रहरू, सबैमा नमस्कार। दिँदा नखाने, दिँदा नखाने, राति उठेर कोल चाट्ने, राति उठेर कोल चाट्ने भनाइको महत्त्व अहिले विभिन्न देशहरूले, विभिन्न त्यस्ता उत्कृष्ट विचार भएका मान्छेहरूले संसारको उत्कृष्टताको लागि, संसारको उत्थानको लागि अनेक प्रयत्न गर्न खोजिरहेका छन्, पछाडि परेका ठाउँहरूलाई अगाडि ल्याउनको लागि। किनभने मानव जाति उठ्यो भने मात्रै मानव उठ्छ। जतिसुकै सम्पत्ति कमाएर जतिसुकै थपारे पनि एक दिन जानु नै छ। जानुभन्दा पहिले त्यस चिजको सदुपयोग गरौँ, त्यस चिजलाई सदुपयोग राम्रो काम गरौँ भनेर अनेक प्रयत्न गरिरहेको छन्। तर हामी नेपालीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्न तयार छौँ। त्यहाँ रोडमा फोहोर नफालौँ, व्यवस्थित तरिकाले फालौँ, आउने जेनेरेसनले त्यही सिक्छ भन्यो भने चर्क परेर परेठा गर्दै, के अरे यो पाखुरा बटार्दै हामी अगाडि आउँछौँ। त्यति भएन भने लट्ठी लिएर आउँछौँ, त्यति भएन भने भाला बर्छा लिएर अगाडि निक्लिन्छौँ, तर त्यही गर्छौँ। कस्तो दुर्भाग्य छ। अनि त्यहाँको विकास गर्नको लागि, त्यहाँको मान्छेको विचार उठाउनको लागि, किनभने आउने जेनेरेसन त त्यहीँबाट उत्पादन हुन्छ नि त। त्यो सुधारियो भने जेनेरेसन सुध्रिन्छ, त्यो देखेर अरू ठाउँ पनि बिग्रिन्छ भन्नाले त्यसलाई उठाउनको लागि अनेक प्रयत्न गर्न आउँदा हाम्रो त्यो प्रवृत्ति छ। अनि हामी के भन्छौँ, विकास भएन, विकास गर्न दिएन, फलानले लुटेर लग्यो, फलानले ठग्यो, फलानु ठग हो। ठगको तपाईँ आफै हो। तपाईँ आफ्नो खुट्टामा बन्चरो हान्ने, तपाईँ ठग आफै हो। तपाईँको प्रवृत्ति जब चौक चौरामा बस्नुहुन्छ, चारजना बस्नुहुन्छ, आफै घरमा बस्नुहुन्छ, अनि आमा चकारी लिएर गाली गरेर बोलाउनु पर्दा पनि ए गजब छ, ए मा ग कम, ए सा कम, यसरी आफ्ना छोरालाई बोलाउँदा पनि, आफ्ना छोरीलाई बोलाउँदा पनि त्यस्ता गाली गलोजहरू प्रयोग गरेर बोलाउनुहुन्छ। अनि तपाईँको सानो त्यो 2 वर्ष, 2.5 वर्ष, 1.5 वर्षको बच्चाले पनि त्यही सिक्छ। सा जोडेर बाउलाई भन्दा सा जोडेर भन्छ, आमालाई बोलाउँदा मा ग जोडेर बोल्छ। कस्तो दुर्भाग्यको कुरो छ यो। तपाईँलाई कसले गर्यो? तपाईँ हेर्नुहोस्, अहिले म गाउँमा देखाउन सक्छु तपाईँहरूलाई। तपाईँहरू हिँड्नुभयो भने ठाउँ ठाउँमा देखाइदिन्छु म। जब मान्छे चारजना जम्मा हुन्छन् त्यो ठाउँमा यी गालीहरू, गालीको त सीमै छैन। कस्तो गाली आएको, कहाँबाट आएको, त्यो राम्रो प्रवृत्ति बोल्न आउँदैन। राम्रा शब्दहरू सिकायो भने उसलाई आउँदै आउँदैन, तर त्यस्तो कुरा सुन्ने बित्तिकै आउँछ। यो प्रवृत्ति हामीमा जुन विकराल रूपमा देखिएको छ, यो विकराल परिस्थितिले सिर्जना गरिरहेको छ, यो कसले उठाइदिने तपाईँलाई? तपाईँ भन्नुहोला तँ किन कराएको? अरे मान्छे भएर जन्मिएपछि म यो ठाउँमा जन्मिएको होइन, संसारको कुनै कुनामा पनि यो जन्मको सार्थकता, यो देश, यो ठाउँ, यो मेरो गाउँ, यो मेरो घर होइन, विश्वको कुनै कुनामा पनि बाँचुन्जेल त्यहाँको ठाउँ उठोस्, त्यहाँको मान्छे उठुन्, आउने जेनेरेसनहरू उठुन्, मानव समुदायमा एउटा यस प्रवृत्तिको विकास होस् भन्ने सोच्नु हरेक मान्छेको कर्तव्य हो। किनभने त किन सोचेको यो, त्यहाँ कुनै ठाउँमा गरेको प्रवृत्तिले त्यो तरङ्गमा तरङ्गिरहेको हुन्छ। त्यो प्रवृत्तिले भोलि आउने जेनेरेसन टु जेनेरेसनलाई विश्वको कुनै कुनामा गरे पनि संसारभरिका मान्छेलाई काम लाग्न सक्छ। किन एउटा मान्छे संसारको सुध्रियो भने त्यसले दिएको प्रवचनले, त्यसले गरेको प्रवृत्तिले अरू ठाउँले पनि त्यसको नकल गर्ने यो प्रवृत्ति तपाईँ हामीले देख्दै आइरहेका छौँ। राम कुन देशको थिए र?
जस्तै अहिले विभिन्न धर्मका गुरुहरू कुन देशका थिए, कुनै एउटा देशमा जन्मिए, कुनै ठाउँमा देखे, अहिले संसारभरिलाई काम लागिरहेको छ। संसारको मान्छेले त्यसको नकल गर्नु परिरहेको छ। यसै गरी तपाईँ पनि त्यो बन्न सक्नुहुन्छ। तपाईँले दिएका एक एक शब्दले भोलि आउने संसार परिवर्तनको लागि, मानवको उत्थानको लागि, संसारको उत्थानको लागि काम लाग्न सक्छ। तपाईँ पछि नपर्नुहोस्, किनभने तपाईँमा पनि ईश्वरको वास छ। हरेक मान्छेको घटघटमा ईश्वरको वास छ। तपाईँ उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ उठ्यो भने यो संसार बस्छ। भगवान् तपाईँ आफै हो, तपाईँ आफैभित्र हुनुहुन्छ, तपाईँ आफैसँग त्यो शक्ति छ। त्यसकारणले सम्पूर्ण मानव जगतलाई यस संसारको उत्थानको लागि, आउने भविष्यको उन्नतिको लागि आज तपाईँ भन्नुहुन्छ कलयुग आयो, सत्ययुग आयो। अरे सत्ययुग तपाईँले सिर्जना गर्न सक्नुहुन्छ, भोलि तपाईँ सत्ययुगको सृष्टिकर्ता हुन सक्नुहुन्छ। यस किसिमको हरेक मान्छेमा जागरण जाओस्, हरेक मान्छेमा यस किसिमको प्रवृत्तिको विकास होस् भन्ने ईश्वरसँग कामना गर्दै र तपाईँहरूसँग पनि अनुरोध गर्दै म आफ्ना दुई शब्द अन्त गर्छु। होस् त, धन्यवाद, नमस्ते, बाई।